यो सेयर मार्केटको खास गरी आइपीओ जारी गर्ने क्रममा, प्राथमिक सेयर जारी गर्ने क्रममा अलि बढी चलखेल भयो भन्ने गुनासाहरू पर्याप्त आएका हुन्। त्यसमा आवश्यक व्यवस्था गर्न निर्देशन गरेको देखिन्छ। धितोपत्र बोर्ड यसमा जिम्मेवार हुनुपर्छ। नियामक निकाय राज्यले विश्वास गरेर प्रोफेसनल मान्छेहरू राखिसकेपछि करिब 60 लाखभन्दा बढी सेयर कर्ताहरू मार्केटमा रहेको सन्दर्भमा उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्ने ढङ्गले एकातिर, अर्कोतिर चाहिँ सेयर मार्केटमा एउटा चाहिँ समान ग्राउन्ड बनाउने, प्रतिस्पर्धी ग्राउन्ड बनाउने नियामक निकायको भूमिका हुन्छ। नियामक निकायप्रतिको विश्वास गुम्यो भने राज्यप्रतिको विश्वास गुम्ने कुरा हो, किन राज्यको जिम्मेवार अङ्ग हो। त्यसरी हेर्दा चाहिँ यो धितोपत्र बोर्डले के भएको त्यतिखेर यो अवस्था निर्देशन गर्नुपर्ने अवस्था किन आयो र अहिले त्यसमा के सुधार भएको छ त्यो कुरा हेर्नुपर्छ र धितोपत्र बोर्डले जिम्मेवारीपूर्वक सेयर होल्डरहरूको उसलाई चाहिँ हितलाई, स्वार्थलाई संरक्षण गर्नुपर्छ। दोस्रो, तेस्रो कुरा यसमा राम्रो बुक बिल्डिङको माध्यमबाट गइरहेको छ भनेर जे कुरा उल्लेख गरेको छ, अन्तर्राष्ट्रिय अनुभवहरूले पनि बुक बिल्डिङमा जानु नै राम्रो हो। हाम्रो पनि सायद प्र्याक्टिस सुरु भइसकेको छ, केही भयो होला जस्तो लाग्छ, केही प्रक्रियामा होला। त्यसलाई प्राथमिकता दियो भने त्यसमा चाहिँ फेरि चलखेलको सम्भावना निकै कम हुन्छ। बुक बिल्डिङको प्रक्रियाबाट सेयर जारी गर्ने प्रक्रियालाई एउटा चाहिँ प्राथमिकता दिनुपर्छ। हामी अर्थ समितिले पनि त्यही खालको निर्देशन धितोपत्र बोर्डलाई, सरकारलाई, हामीले सरकारको अर्थ मन्त्रालयलाई दिनुपर्छ जस्तो लाग्छ मैले। तेस्रो कुरो। चौथो कुरो यसमा चाहिँ केही नियामक निकायहरूले छानबिनहरू पनि गरिरहेको छ कि यो प्राथमिक सेयर जारी गर्दा चाहिँ यो एउटा यहाँ प्रोभिजन कि रिइभ्यालुएसन गर्ने कुरा, पुनः मूल्याङ्कन गर्ने बनाएर नियमावली संशोधन गरेर जो गरियो त्यो चलखेल नै थियो कुनै न कुनै रूपमा। त्यो कुरा यहाँ चाहिँ खारेज गर्न अथवा त्यसलाई रोक्न भनेको छ। त्यो कुरा चाहिँ धितोपत्र बोर्डले ध्यान दियोस्, किनभने त्यसमा एकपल्ट मूल्याङ्कन फेरि मूल्याङ्कन गरेर घाटामा गएका कहीँ हामीले आँखैले देख्दा पनि घाटामा भएका कम्पनीहरू आइपीओ जारी गरेर मजाले चाहिँ पब्लिकका पैसा उठाएर अहिले पनि घाटामा चल्दैछ। को जिम्मेवार हुने? राज्य जिम्मेवार हुनुपर्छ, संसदीय समितिहरू जिम्मेवार हुन्छ। यो अवस्था आउनु दिनु हुँदैन। त्यो कुरो धितोपत्र बोर्ड जिम्मेवार हुनु पर्यो र त्यसमा लेखा समितिले उठाएको कुरा सही नै छ। अब आफ्नो कार्यक्षेत्र नभए तापनि यो अर्थ समितिले नै बोल्नु पर्थ्यो, हामीले नै हेर्नु पर्थ्यो भन्ने मलाई लाग्छ। अब के गर्ने? अब यो बोलिसकेको छ एउटा समितिले, अर्को समितिले यसलाई काट्ने या के गर्ने भन्दा सभापतिज्यूहरूको तहमा, सचिवज्यूहरूको तहमा पनि छलफल होस् र एउटा समन्वयात्मक रूपले धितोपत्र बोर्डलाई पनि उपयुक्त निर्देशन दिने खालको गरौँ। र यो फेरि रियल नेटवर्थ 90% भन्दा कमलाई भन्दा यो कानुनमा कहीँ पनि छैन, कानुनमा पनि छैन। नभएको कुरा समिति फेरि अगाडि सरेर आफूले गर्न फेरि चाहिँ यो राम्रो पनि देखिएन। यदि कानुन संशोधन प्रक्रिया हो भने एउटा प्रक्रिया सरकारलाई यो कानुनी व्यवस्था यस्तो यस्तो गर, यो कुरा चाहिँ ल्याप्सेस देखियो भन्न सुझाव दिन एउटा कुरा हुन्थ्यो। आफै फेरि कार्यकारी जस्तै भएर निर्णय निर्देशन गर्यो भने त्यो फेरि समितिले पनि कार्यकारीको अधिकार क्षेत्रभित्र जाने, अलि बढी चाहिँ सक्रिय हुने जस्तो हुन्छ। त्यसो गर्दा कहीँ न कहीँ यो निर्णय गर्दा हिजो पछि यसलाई निर्देशन गर्दा पनि स्वार्थ समूहहरूको प्रभाव जस्तो देखिने। त्यसो गर्दा हामी समितिहरू स्वार्थ समूहहरूको प्रभावमा पर्नु हुँदैन। स्वार्थ समूहभन्दा माथि उठेर हामीले चाहिँ असल अभ्यासहरू जे छ अन्तर्राष्ट्रिय राष्ट्रिय असल अभ्यासहरू हेरेरै जानुपर्छ। त्यसो गर्दा मैले सभापतिज्यूसँग मेरो अनुरोध के रहेको छ भने समितिसँग धितोपत्र बोर्डलाई स्पष्ट रूपले चाहिँ कानुनमा भएका व्यवस्थाहरूलाई राखेर कानुनभित्र काम गर्नुहोस्। यसलाई आइपीओ यसको जारी गर्ने, यसको नगर्ने, यसको रोक्ने, यसको गर्ने भन्ने समिति त्यसै प्रवेश गर्न मिल्दैन। कानुनी रूपले केही चाहिँ अब ग्रे एरियाहरू छन्, तिनीहरूलाई यसलाई यो ग्रे एरिया नरहने गरी सरकारले काम गरोस् भनेर अर्थ मन्त्रालयलाई आवश्यक निर्देशनहरू गर्नुपर्ने हुन्छ। सेयर लगानीकर्ताहरूको हितलाई संरक्षण गर्नलाई यो सम्भावित विगतमा भएका चलखेल भनिएका कुरा अब हुने चलखेलहरू नहुने गरी नियामक निकायलाई बलियो बनाउने र यसलाई चाहिँ अब त्यस्तो काम गर्ने ठाउँमा निर्देशन गरौँ जस्तो लाग्छ मलाई। र अब अर्थ मन्त्रालयलाई पनि के चाहिँ अब छिटोभन्दा छिटो धितोपत्र बोर्डको अध्यक्ष लिएर फुल प्लेज काम गर्ने।
अहिले धितोपत्र बोर्डले किन काम गर्न सकिरहेको छैन? फुल फ्लेज अध्यक्ष नहुने, त्यसो गर्दा चाहिँ अब काम चलाउ अध्यक्ष हुने र जसलाई चाहिँ अहिले सबैको चाहिँ आँखा त्यहाँ पर्ने र चाहिँ कुनै अब चाहिँ प्रोफेसनल निर्णय गर्न नसक्ने एउटा दबाबमा हुँदा चाहिँ लाखौँ सेयर धनीहरू अथवा सेयर उहरूलाई चाहिँ अप्ठ्यारो त्यहाँ चाहिँ काम गर्न त्यो सबै भइरहेछ। त्यसो गर्दा चाहिँ यो खालको एउटा सकारात्मक खालको नै निर्देशन जरुरी छ जस्तो मलाई लाग्छ। ठ्याक्कै चाहिँ अब यसमा अलिकति यो जो विगतको निर्देशन, त्यसपछि अहिलेका चाहिँ निर्णयहरू सबै हेर्दा चाहिँ कहीँ न कहीँ स्वार्थ समूहहरू अलि बढी चाहिँ यसमा प्ले गरिरहेका छन्। समिति त्योभन्दा माथि रहेर सरकारलाई एउटा चाहिँ व्यावसायिक रूपले सबै सेयर धनीहरूको उसको लागि हित संरक्षण गर्ने ढङ्गले काम गर्नलाई निर्देशन गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।